यहाँ हाम्रो बोजूको फोटो देख्न सक्नुहुन्छ होइन। यहाँनिर
आमा एकछिन एकछिन पख पख चस्मा लाउँछु।
हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ धेरै दिन पछाडि चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ म बिर्तामोड आएर बिर्तामोडदेखि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि आज चाहिँ बिर्तामोड हामी के को लागि आइरहेको छौँ त भन्दा चाहिँ हामी चाहिँ धरान जानलाई, धरान मलामी जानलाई, अनि त्यसपछि म चाहिँ हस्पिटलतिर पनि जान्छु। त्यही भएर हामी चाहिँ यहाँ बिर्तामोड आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ बिहान बिहानै छ, कति बज्यो भन्दा चाहिँ 5:35 भइसक्यो होइन। 5:35मा हामी यहाँ आइपुग्यौँ। हामी बिहानै चाँडै हिँडेको नि त। अनि घरबाट चाहिँ भ्लग स्टार्ट गर्न पाइएन। अनि त्यसपछि यहाँ आएर चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। अब चाहिँ हामीले गाडी चाहिँ उहाँ राख्नुपर्ने हुन्छ। अनि हामी चाहिँ फेरि त्यहाँबाट अर्कै गाडीमा जानुपर्ने हुन्छ। हाम्रो तुम्बा आउनु पर्यो होइन। त्यही भएर हामी जाँदैछौँ। एकदम दुःखद खबरमा, दुःखद खबर छ। हाम्रो तुम्बाहरूसँग चाहिँ फाइनली भेट भइसकेको छ।
हो ती राख्नु, हो ती राख्नु।
अनि तुम्बाको गाडी होइन, अब तुम्बा हामी चाहिँ यहाँबाट जान्छौँ सबैजना भेट भएर। अनि उताबाट फेरि सुरुङ्गाबाट चाहिँ काका पनि चढ्नुहुन्छ। काका उतैबाट सुरुङ्गाबाट चढ्नुहुन्छ होइन तुम्बा?
त्यो हेलमेट लिएरै आऊ, हेलमेट लिएरै आऊ।
अनि अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ।
अरे के हो के हो, डिक्कीमा हालिराखौँ होइन।
बाइक चाहिँ यहाँनिर राखिएको तुम्बाको पेट्रोल पम्पमा।
छिटो छिटो आऊ, छिटो छिटो।
ल साथीहरू, अब चाहिँ हामी सबैजना यहाँनिर
आमा एकछिन एकछिन पख पख चस्मा लाउँछु।
ल ल साथीहरू, अब चाहिँ हामी सबैजना फाइनली भेटघाट भयौँ होइन। काका चाहिँ सुरुङ्गाबाट चढ्नु भएको, अनि काकालाई पनि सबैजना अब भेट भएर यहाँनिर हामी चाहिँ अहिले 5जना गइरहेछौँ। यता हाम्रो तुम्बा हुनुहुन्छ, फेरि हाम्रो तुम्बा त एकदम
हिरै हुनुहुन्छ होइन?
हजुर
तुम्बा
के भन्नुभयो काका?
तुम्बा हिरै हुनुहुन्छ हाम्रो।
तुम्बा त हाम्रो तुम्बा त हिरै हो नि, फेरि यता देख्न सक्नुहुन्छ।
को म? ल हो, म पो हिरो अरे। हाई ल। ओ
अनि हामी चाहिँ सबैजना आज मलामी जाँदैछौँ होइन। मैले अघि पनि भनिसकेँ कि अब त्यहाँनिर के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अनि म चाहिँ प्लस हस्पिटल पनि जाँदैछु, विराटनगरको न्युरो हस्पिटल। काका के भन्न चाहनुहुन्छ हाम्रो यता?
अब हामी सबैजना मिलेर आज हाम्रो फुपू एकजना खस्नु भएको छ, उहाँको अन्तिम संस्कारको लागि हामी आज अहिले कता अरे धरान कोशी टप्पु चतारा धरानसम्मको यात्रामा छौँ। ल यति नै भन्न चाहेँ मैले। धन्यवाद। तुम्बा केही भन्नुहुन्छ कि?
तुम्बा तपाईँ?
मलाई के, म त ड्राइभर मान्छे, जहाँ लानु भन्छ त्यतै लान्छु हजुर। हो जानु चाहिँ अब अहिले हामी हाम्रो फुपूको मलामी, फुपू खस्नु भएको छ, उहाँको मलामी अहिले हामी धरान, धरानदेखि हामी अनि कोशी टप्पु हाम्रो यात्रा छ कि अब लाग्यो। अब सबै फाइनली सबै भेटघाट भइयो, अब गाडीमा पनि सबै ओके भयो, अनि हिँडियो अब है। ल बाई।
हामी चाहिँ साथीहरू नयाँ पुल देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एकदमै भाइरल भइसकेको छ होइन। म चाहिँ तर आज देख्दैछु भर्खर। पुरै चाहिँ बनिसकेको छैन, अलिअलि बनिँदैछ। पुरै पुल बनिसक्दा चाहिँ यता हाम्रो काकाकोबाट हेर्नुपर्छ। काका चाहिँ अब यतै प्रायः यतै कुदिराख्नुहुन्छ। अब म चाहिँ अब खासै आएको बेला तर म पनि बनाइहाल्छु।
साह्रै राम्रो।
यहाँ तल ब्रिज आउँछ, ब्रिजमा बनाउनु बनाउनु।
सरोजनी अनि पहाड
हामी चाहिँ केराबारीबाट उँधो झरिसक्यौँ होइन। अनि यो
कदम होइन,
कदम खोला
कदम होइन,
कदम खोला चाहिँ सुने चाहिँ खदम खोला पनि रहेछ नि।
खतम लेख्नु होइन,
कदम खोलाको पानी मिठो भन्ने एउटा छ नि।
कस्तो राम्रो भ्यू क्या,
पोहोर दिपक दाइ र म
भ्यू चाहिँ दामी आइरहेको।
तर घाम नलागेर हल्का धमिलो अब धुम्म भइरहेछ होइन, त्यही भएर खासै राम्रो चाहिँ आइरहेको छैन। अब मेरो क्यामेरा पनि त्यस्तै छ।
को मर्दाखेरि मलामीको गएको थिएँ म
नाम चाहिँ केराबारी छ तर केरा चाहिँ छैन है, जङ्गल छ यहाँ।
केटाबारी उतादेखि माथि होला क्या।
भोटे पुल आइपुग्यो धरान।
म तलबाट नै ठुल्ठुलो छानेर म हालिदिनु लाउँछु कि।
अब चाहिँ हामी घोपातिरै जाँदैछौँ किनभने त्यहीँ हुनुहुन्छ नि त बोजू बित्नु भएको चाहिँ कति दिन पो भयो तुम्बा आज?
म त पुरा खाइरहन्छु क्या, तल जान्छु अनि
9 गते खसेको।
9 गते खस्नु भएको।
हप्ता हप्तामा।
घोपा क्याम्पको पछाडिको क्यान्टिनहरू देख्न सक्नुहुन्छ होइन, पछाडि पर्छ कि अगाडि पर्छ थाहा छैन मलाई, तर मलाई चाहिँ लाग्छ पछाडि जस्तो।
यो त हावा हान्ने जग्गामा पो लामो नमेरो फोटो हेर।
यहाँनिर आफ्नो मान्छे हुनुहुन्छ अरे, अनि काका चाहिँ यता हेर्न जानुभएको छ। चाहिँ यहाँनिर ठक्क यो के अरे हर्क हस्ते तुम्बाको घरमा चाहिँ आइपुग्यौँ, हस्ते दाईको घरमा। अब चाहिँ यतै ए उ यहाँ रहेछ, गाडी साडी सबै रेडी भइसकेको छ होइन, यहाँ रहेछ राखेको चाहिँ। हस्पिटल चाहिँ ऊ पर देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ निकालेर लानुपर्ने हो होइन। अनि हाम्रो बोजूको फोटो देख्न सक्नुहुन्छ होइन। अब जे जस्तो भए पनि बोजूको आत्माले चाहिँ शान्ति पाउन् होइन, स्वर्गमा बास होस्। अब अरू त के नै पो भन्न सकिन्छ र है। सबैजना हाम्रो ओख्राबु वंशहरू भेला हुनुभएको छ, काकाहरू सबैजना। यहाँभित्र चाहिँ राखेको रहेछ होइन बोजूलाई चाहिँ। अब यहाँबाट चाहिँ निकाल्ने भन्दै हुनुहुन्छ। बोजूलाई बरफमा राख्नु पर्यो नि त, त्यही भएर यहाँ राखेको हो। अब चाहिँ बोजूलाई गाडीमा लगाएको अवस्था देख्न सक्नुहुन्छ है। पानी पर्न आँटिरहेछ त्यस्तै। अब यहाँ चाहिँ गाडीमा लैसक्यो होइन। अब हामी चाहिँ घरतिर लाग्दैछौँ। अब घरमा लगेर एकछिन राखेर घरबाटै निकाल्ने अरे। पानी पनि परिरहेछ होइन, एकदमै दिन धुम्म भइरहेछ, देख्न सक्नुहुन्छ होइन। पानी पनि छिपछिपै परिरहेछ है। यहाँनिर काका तुम्बाहरू चाहिँ अघि बढिसक्नुभयो। पानी पर्यो, पानी पर्यो।
त्यो कुन बहिनी
बोजू हो, साइली बोजू, उसको बुहारी हो, बुहारी साइली, भाइ बुहारी।
साइला अनि काका बाजेको चिन्दैन,
अन्त उयो हो, साइला बाजेको बुढी हो क्या यो चाहिँ।
साइला बाजेको चिन्दैन, कुन चाहिँ
चिन्छु छैन। ए ओ अगाडि उयो बाजे। अँ
पहाडमा बस्ने।
अँ
धन्न हिजो
अब यहाँ त उठाउने बेला भइसक्यो।
होइन किन लाने भनेर।
बुद्ध चोकमा गएर बस्दै गर्नुहोस् न।
हुन्छ होला।
भाइले छाता फेरि कहाँबाट भेट्नु हो?
चारवटा छाता भेटिसक्यो अहिलेसम्म। दुइटा यहाँ छ, एउटा ऊ। को कसको हो कि जिम्मा लगाइसक्यो।
मान्छे अझै रहनुभयो यता?
छाता पनि छातै खै कसको हो कुनि?
ल हो, छाता त
आकाशको कचक कुचुक पाएको है अर्काको। यसले जामा भने फेरि हो।
जिउ त भिजेन कि छाताले
तर यतासम्म चाहिँ आउँदैन, त्यो खोलाले अलिकति रोक्छ नि त। यहाँ यता माथि माथि चाहिँ बाटो घुम्ने दरबार निस्किन्छ, त्यताबाट भेटार भइहाल्छ।
खै।
सरकारसँग कोसँग जानु न, गएर ल्याउनु। नेसनल कोरियरमा है तल। त्यही हाम्रो वेगनर लिएर जानु नि।
टाढै रहेछ, हामी चाहिँ जाँदैछौँ होइन। यो अगाडि गाडी सबै गएकोहरू चाहिँ मलामीकै गाडी हो। लास्टको गाडी चाहिँ अगाडि नै छ।
आम्मामा, बाटो साटो बारेर है, आम्मामा, पुरै माइक साइक लिएर पुरा।
सर्दु खोला देख्न सक्नुहुन्छ, पुरा सुकिरहेछ होइन। सर्दु खोला चाहिँ निकै ठुलो रहेछ, लामो रहेछ पुल।
मैले तिमीलाई भनेको चाहिँ यो हो। यहाँ पुरा प्लटिङ बनाएर राखेको थियो क्या पहिले।
हजुर, हजुर।
किन्नु भनेर, अनि यसो हेर खोलामा प्लटिङ गरिरहेको छ यार।
ए।
यो प्लटिङ गरेर आएको थियो पहिले।
सस्तो सस्तो भन्थ्यो नि, यही पो हो कि क्या हो?
ऊ रेलवे पहिले।
नडाको जङ्गल हो, देख्न सक्नुहुन्छ साथीहरू, अगाडि अगाडि गइरहेछ होइन गाडीहरू। हामी पछि पछि छौँ साथीभाइहरू। यहाँ चाहिँ अहिले ठक्क नडा आइपुग्यौँ हामी चाहिँ। रेलवे त्यो भित्र जङ्गलहरू कटेर चाहिँ बल्ल रेलवे हाइवेमा आइपुग्यौँ होइन। अहिले चाहिँ जाँदैछौँ।
जेठाको कुरा मान्नै पर्यो।
ए, अघि त्यो बाटो चाहिँ खराब रहेछ। यो के ठाउँ अरे? यो नडाबाट भित्र छिर्दैछौँ, ठाउँको नाम चाहिँ के हो थाहा भएन मलाई।
बाटो चाहिँ अब चाहिँ खतरा छ है।
हो, खाना पहिले कतै लास्टै
ल है साथीहरू, हामी चाहिँ ठक्क यो कोशी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ होइन, यो कोशी खोलामा चाहिँ। अनि यहाँ सबैजना मलामीजनहरू चाहिँ भेला भइराख्नु भएको छ। कसको बाउ अरे?
ओसी। ओसी याद छ?
ए, ओसी, ओसी।
कुसा खारा मै।
मलामी चाहिँ एकदमै ठुलो छ, देख्न सक्नुहुन्छ होइन, अगाडि पछाडि। अनि यो चाहिँ, ओइ, के अरे यो शान्ति? कोशी खोला अरे?
कोशीको के अरे 12-13 हड्डी।
कोशीको 13 हड्डी?
कोशीको।
यो चाहिँ कोशीको 13 हड्डी अरे नाम पनि होइन। अघिको भाइ? उ यहाँ पर कहाँ उभिरहेको थियो, कहाँ जानुभयो? ए, कहाँ गयो? ऊ पर, ऊ पर। खेने आङ्लो ने ना ना हिसिङ्गा हौ। कोशी खोला देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ पुरा बढेको अवस्था होला यो कोशी खोला, कि सधैँ पनि यस्तै हुन्छ कि थाहा भएन। मामा भन्छौँ त।
ए हो? होइन?
खै हाम्रो आमाको साइड
यता।
हो ल हाम्रो आमाको।
बाउले त काका भन्छ नि त।
सबै छिमेकीहरू।
हाम्रै छिमेकीहरू नि।
म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु यता। हाम्रो श्रद्धाञ्जली दिने सबै उपस्थित महानुभावहरूले साथ सहयोग पुर्‍याइदिनु हुन म आग्रह गर्न चाहन्छु। पोखराको स्वर्गीय भगिरानी केदेम नुमासाम वैकुण्ठ अथवा स्वर्गमा पुगोस् भनेर हामी सबैले 1 मिनेट मौन धारण गर्नुको लागि म सबैमा आग्रह गर्न चाहन्छु र समय सुरु।
कति बेला अघि आएको?
कहाँ पो गयो हौ? ओ, अब चाहिँ हामी लगभग लगभग फर्केको अवस्था होइन। अब यहाँनिर आगो लगाइसकेको अवस्था। अनि मलामी चाहिँ भन्नुहुन्छ भने ठुलो छ होइन, देख्न सक्नुहुन्छ, वरिपरि हुनुहुन्छ यहाँनिर सबैजना। अब चाहिँ हामीले मलामीलाई टाटा बाई बाई गरेर लाग्दैछौँ होइन।
काका, हामीलाई
साथीहरू, हामी चाहिँ ठक्क खाजा घरमा आयौँ होइन। अनि अब यहाँ खाजा चाहिँ खानुपर्ने हो। खाजा घर भन्दा पनि खाजा बाँड्ने ठाउँ भनौँ न। अनि ठक्क हामी यहाँ आइपुग्यौँ। अब पानी चाहिँ खानुपर्ने छ होइन।
यो छुटेको छ भने लगाएर जाउँ, लगाएर जाउँ है।
खोइ, हामीलाई पनि दिनु नि त काका। तर हाम्रो त उयोमा छ नि, फेसबुकमै।
फेरि तपाईँले पनि हाल्दा भइगयो नि, स्टोरी सिस्टोरीमा।
अरे, हाम्रो काका हो फेरि। हाम्रो काकाले भित्री कोट चाहिँ फेरि जहिले पनि लगाइराख्नुहुन्छ है, गर्मीमा पनि जाडोमा पनि, होइन काका?
उता ऊ जाने छ त।
अब चाहिँ मलाई यहाँ, हजुर, ल ल ल ल, अब चाहिँ यहाँ मलाई छोडिदिनु भयो होइन, मलाई चाहिँ इटहरीमा छोडिदिनु भयो तुम्बा काका भाइहरूले। अब म चाहिँ फेरि विराटनगर हस्पिटल जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर अब म चाहिँ यता जान्छु। ल, बाई बाई।
ल, पारीबाट जाऊ।
ल ल ल, अब म चाहिँ यता जानु पर्यो। साथीहरू, यो ताल तलैया भनेको त यहाँ पो रहेछ नि। Welcome to ताल तलैया अरे क्या इटहरीमा। साथीहरू, म चाहिँ टक्क विराटनगर चाहिँ आइपुगेँ होइन। अनि बाटोमा चाहिँ यस्तो जाम भइरहेछ होइन, के को यहाँ जात्रा लागिरहेछ भनौँ न। विराटनगरको बाटोमा है, म चाहिँ अब लगभग लगभग पुग्न आँटिसकेँ। ल ठक्क साथीहरू, न्युरो हस्पिटल चाहिँ आइपुगिसक्यौँ होइन। आइपुगिसकेँ होइन, अब चाहिँ म भित्र जान्छु। साथीहरू, यसको यहाँनिर अपरेसन चाहिँ भइसक्यो होइन। अपरेसन त होइन, के भयो अरे, के अरे, बायोप्सी चाहिँ भइसक्यो होइन। यहाँबाट निकाल्दो रहेछ है, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ किडनीको टुक्राहरू दुईवटा निकाल्यो होइन। मलाई देखाइरहेको थियो स्याम्पल पनि। अनि बिरामी चाहिँ यहाँ छ, निभाइरहेछ यहाँ। पुरा दुख्यो अरे, दुख्यो अरे भनेको नि। बिरामी मान्छे चाहिँ यहाँ छ होइन। अब यहाँ चाहिँ खासै धेरै चाहिँ बिरामीहरू रहेन रहेछन्, मेडिकल वार्ड हो नि त, त्यही भएर धेरै छैन। यता दुई तिनजना हुनुहुन्छ, यता हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ होइन, डिस्चार्ज भएर। बिरामीको अनुहार एकदम सिरियस